तराईका बजारमा छ्यापछ्याप्ती पाइने पान पसल पछिल्लो समय पहाडी तथा हिमाली जिल्लामा पनि विस्तार भएको छ। पानको पात पवित्र र विभिन्न रोग विरुद्ध प्रतिरोधात्मक क्षमता बढाउने भएकोले सबै भूगोलका व्यक्तिको रोजाई बनिरहेको छ। तराईमा त झन पान नखाने बिरलै भेटिन्छन्। पानका पारखीसँगै व्यापार बढ्दा विदेशिन लागेका युवाहरू समेत स्वदेशमै आत्मनिर्भर बन्न थालेका छन्।
लगभग लगभग 10,000सम्म यहाँ व्यापार दिनको पर्छ।
दिनको। पान किन अत्याधिक बिक्छ तराईमा?
तराईमा वर्षौँदेखि पान यहाँ बढी मान्छे मन पराउँछ। यहाँ हामीहरू पुर्खैदेखिकै खाइरहेछ मान्छेहरू पान।
नेपालमा निकै कम मात्र उत्पादन हुने भएकोले धेरैजसो पानको पात भारतबाट आयात गरिन्छ। नेपालमा उपलब्ध हुने पात सानो हुने व्यापारीहरू बताउँछन्। पानको उद्गम थलोको रूपमा भारतको बनारसलाई लिने गरिन्छ। एउटा पातको मूल्य 7 देखि 8 रुपियाँसम्म पर्ने भएकोले तयारी पानका लागि न्यूनतम नै 15 रुपियाँ तिर्नुपर्छ।
पान भन्नाले त दुई प्रकारको मात्रै पान हो, तर त्यसलाई मान्छेले विशेष रूपले खान्छ।
कति रुपियाँदेखि कति रुपियाँसम्म हो?
यहाँ 15 रुपियाँदेखि लिएर अनि 50 रुपियाँसम्म पान।
कतिपय स्वास्थ्यकर्मी त खाना खाएर पानको सेवन गर्दा पाचन क्रियामा सहयोग पुग्ने बताउँछन्। पानको पात रुगाखोकी रोग नियन्त्रणका लागि समेत उपयोगी मानिन्छ। नेपालमा वर्षेनी 2 करोड बढी पानको हरियो पात आयात हुने गरेको पाइन्छ। सुरुमा तराईमा मात्र सीमित व्यापार विस्तार हुँदा पान खाने पारखीहरूको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ।